ठिक छ।
म उनीहरूले म सिभिल नै, म सिभिलमा छु, इन्फर्म अफिसर
हाम्रो स्टिङ अपरेसनमा हो सर, स्टिङ अपरेसनमा छु म। तपाईँ ठिक छ, हामी मैले सहयोग मागेको हो नि तपाईँलाई।
नै, म सिभिलमा छु, सिभिलमा नै, प्लिज।
यो ट्रक फेरि भन्सारमा किन गयो, के को आधारमा?
हेलो, एकैछिन।
हजुर सर, यो हाम्रो स्टिङ अपरेसन हो। अहिलेको सिधा कुरा हाम्रो 8 बजेदेखि ठ्याक्कै ब्रोडकास्टिङ हुने हो।
साइलेन्स सुन बिस्तारै।
सिधा कुरा आज जनतासँग सिधा कुरा। त्यसका निमित्त हामी जटी आएको थियौँ, भन्सार छली भइरहेछ भनेर हामी देखाउनु थियो, प्रमाणित गर्नु थियो।
सर हम जाइ छी, हम काल्हि हम ओकरा हम एक मिनट रुको, ये अथी होते क्या हमरा लेटो होइए कि हम घर में
यहाँ आएर तपाईँको चेक पोइन्टबाट ठ्याक्कै त्यो जुन ट्रक आयो त्यो कागजपत्र थिएन दिएन, अनि तपाईँकै प्रहरीलाई हातपात
देखियो ना साला पूरा नल सब सब कुछ
हातपात गरेको त्यो पनि सामनेबाट गर्छ।
गर्दै त्यो ट्रक फेरि भन्सारमा लगेर उता लगेर राखेको छ। गाडी नम्बर सहित हामीले राखेको छौँ यहाँ।
निर्माण दाइ।
तपाईँ हाम्रो प्रहरी यहाँ ड्युटीमा भएको को हो?
ए नै, यहाँ मेरो भाइहरू छ। के
दुईजना हुनुहुन्थ्यो, उहाँलाई पनि हातपात गरेर लगेको छ। सबै भिडियो छ सर हामीसँग। ट्रक फेरि भन्सारमा लग्यो उनीहरूले जबरजस्ती, सशस्त्र प्रहरीको जम्मै 14 भन्सार भनेको जटी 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 पछाडि फर्कायो।
यो सर
काटिसकेको भए त सर यहाँ रोकेर देखाउँदा हुन्थ्यो नि कागजपत्रहरू, किन फर्काउनु पर्यो पछाडि? हामीले त्यति मात्र जान्न खोजेको सर। थिएन यिनीहरूले, थिएन कागजपत्र थिएन, देखाएन, अनि पछाडि फर्काएर जबरजस्ती लगेको छ। त्यत्तिकै जनकपुर होइन काठमाडौँ जान खोजेको, लान खोजेको हो ट्रक, कागजपत्र दिएन। उहाँहरूले भन्दा भन्दै पनि भन्सारमा लग्यो उहाँहरूको। अब भनौँ न हाम्रो पुरा तपाईँको जुन ड्युटीमा रहेको मान्छेलाई पनि हातपात गरिदियो। हुन्छ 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 सर, हुन्छ। हाम्रो सिधा कुरा 8 बजेदेखि हेर्नु होला आजको। ल ल ल ल सर एकैछिन।
कुन हाम्रो हिसाब कि?